सो यसको प्र्याक्टिकल डेमो देखाउनु पर्दाखेरि चाहिँ डोमेनको बारेमा तपाईँले लेफ्ट ह्यान्ड साइडमा under domain manage domain click गर्नुभयो भने you can see the primary domain. तपाईँले primary domain without secondary domain change गर्न पाउनुहुन्न। You can only change the primary domain if you have a secondary domain है। So let's start by adding a domain, especially secondary, किन प्राइमेरी अलरेडी भइसकेको छ। I'm going to use the TechnoTouts कुनै डोमेन युज गर्नेवाला छु, .com.au। म यसलाई एड गरेर भेरिफिकेसन प्रोसेस स्टार्ट गर्नेवाला छु। सो एड गरिसकेपछि तपाईँले यो स्क्रिन रिफ्रेस गर्नुहोला। रिफ्रेस गर्दाखेरि तपाईँले एक्टिभेट जिमेल यहाँ अप्सन देख्नुहुन्छ, so that you can start using Gmail feature as well. यसको लागि चाहिँ तपाईँले मैले अघि भने जस्तै एमएक्स रेकर्ड है सेटअप गर्नुपर्ने हुन्छ। मेलिङ सर्भर मेल रेकर्ड भनेर बुझ्नुभयो भने हुन्छ है। कन्टिन्यू गरिदिनुहोस्। It's gonna ask you which email you want to include. म अहिले प्रोसिड विथ एक्टिभेसन गरिदिन्छु। यस चाहिँ तपाईँको कहाँ चाहिँ तपाईँको डोमेन होस्टेड छ भनेर यसले डिटेक्ट गर्छ। यदि भएन भने पनि युज डिफ्रेन्ट होस्ट गर्छु। र यो डिटेल चाहिँ तपाईँले मेरो चाहिँ साइट ग्राउन्डमा होस्टेड भएकोले मेरो चाहिँ डिएनएस जोन एडिटरमा म क्लिक गरेर यहाँ तपाईँको एमएक्स रेकर्ड क्लिक गरेर आफ्नै एउटा एडिट गर्छु, एन्ट्री राख्छु है। सो पहिला सुरुमा चाहिँ तपाईँले यताबाट कपी गर्नुपर्ने हुन्छ। सो मलाई कपी केमा पोइन्ट गर्ने भन्दाखेरि एसएमटिपी गुगलको मेलिङ प्रोटोकलमा पोइन्ट गर्ने, प्रायोरिटी यसलाई 1 दिने, and I'm just going to create that. As you can see, MX record has been created here with the priority 1. Now I'm going to go back, check this box र म कन्फर्म गर्छु। सो गुगलले त्यो फाइल सरी त्यो एन्ट्री छ कि छैन भनेर चेक गर्छ। Now as you can see, Gmail can see that entry and the domain has been verified. Right? So this is how you add secondary password चाहिँ हाल्नुपर्ने हुन्छ एडमिनको। तपाईँले प्राइमेरी गर्दाखेरि पनि सेम नै स्टेप हो है तपाईँ। So I'm not gonna focus on the primary, कुनै भिडियो सेपरेट बनाउनेवाला छैन। सो यहाँ देख्न सक्नुहुन्छ एक्टिभेट भइसकेको छ। यताबाट एड युजर पनि गर्न मिल्छ, तर instead I will go to our जहिले अगाडि हालिरहेको डिरेक्टरीबाट म युजर हाल्नेवाला छु। I'm gonna add a new user. Now म फुलकुमारी भन्ने एउटा युजर बनाउँछु, फुलकुमारी। अनि यसमा टाइप गरिसकेपछि ड्रप डाउनमा हेर्न सक्नुहुन्छ तपाईँले टेक्नोटप्स है। So I'm gonna add new user now within the same platform भनौँ अथवा एउटै तपाईँको गुगलको वर्कस्पेसमा you can now basically add two separate domain user है। Now you can also change your primary domain होइन। अफिस म्याक्स अफिसियलबाट तपाईँले टेक्नोटप्समा चेन्ज गर्नु मन छ भने पनि now you can select the secondary domain and make it as a primary, जुन म अहिले गर्नेवाला छैन। So now let's go to the second part of the video. I'm going to use the feature user alias domain होइन। बेसिकली चाहिँ यसको जुन मैले अघि थ्योरीमा भनेको थिएँ अगाडिको भिडियोमा चाहिँ I'm gonna add a domain and certificate verification. यसमा चाहिँ तपाईँले युजर एड चाहिँ गर्नु मिल्दैन, तर तपाईँको जस्तै पुरानो बिजनेस छ र नयाँ बिजनेस तपाईँले खोल्नु भएको छ डिफ्रेन्ट डिफ्रेन्ट नामको, तर still want to get the email from that domain भने यो जस्तै मैले नेपाली डिजिटल हायरिङको लागि युज गरेको छु यसलाई इक्जाम्पलको लागि। यसबाट मलाई स्टिल पनि इमेल चाहिँ मेरो नयाँमा आइराखोस्, so that I don't lose existing customer अथवा for some reason if you want keep that you can do that as well. So I'm gonna copy that txt value, text value, भ्यालुमा paste गर्छु अनि त्यसपछि क्रिएट गरिदिन्छु। It's gonna create an entry and it has recorded, sorry, created the record. So I'm gonna come back here and confirm, and it's gonna verify again like it did before. Yep, as you can see, it has been now verified. Now activate Gmail, जुन मैले गर्नेवाला छैन। म यसमा थोरै देखाउनु पर्दाखेरि चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ नेपाली डिजिटल हायरिङमा पठाएको चाहिँ you can start receiving an email as well भनेर पनि देखिरहेको छ। तपाईँले यताबाट गर्नुभयो भने हुन्छ, अथवा तपाईँले यहाँ गएर जस्तो सेकेन्डले गर्नुभयो नेपाली डिजिटल हायरिङलाई पनि सेकेन्ड तपाईँको डोमेन एलियसलाई पनि तपाईँले एक्टिभेट जिमेल गर्नुभयो भने एमएक्स रेकर्ड सेटअप गर्नु दिन्छ यसले। Same process again, my domain is a different host, किन तपाईँकोमा साइट ग्राउन्ड नहुन सक्छ। So now I'm going to create a new MX record, pointing this one.
Yep, it has been created. Now I'm going to go back to the website and त्यसपछि authenticate. Yep, it has now been verified. So it's all good to go. So मैले दुवै एलियस पनि गरिसकेको छु अनि त्यसपछि तपाईँको सेकेन्ड डोमेन पनि गरिसकेँ है। Now let's go to the user section है। म माथि डिरेक्टरीमा गएर युजरमा गएर I'm gonna edit the user, but यसको डिफरेन्स लाइक I said, तपाईँले एलियस त युज गर्न मिल्यो, तर यसमा चाहिँ तपाईँले you can not select the alias from the drop down है। टेक्निकल टर्म्समा छ भने तपाईँले त्यसरी चाहिँ अगाडि प्राइमेरीमा सेकेन्डरीमा गरेपछि चाहिँ तपाईँले एलियसमा चाहिँ you can not select that as a from a drop down menu होइन, तपाईँको डोमेन हेरेर है। So I'm gonna cancel that. So let's login. जस्तै म एउटा युजरको चाहिँ लगइन गर्छु, म गेस्ट युजरको चाहिँ लगइन गर्छु। जिमेलमा जान्छु, म जाजमिन को चाहिँ म लगइन गर्छु। I'm gonna copy this domain अनि पेस्ट गर्छु .xyz xyz। Next, the password. म लगइन भइसकेको छु, मेरो इनबक्स पनि रेडी भइसकेको छ as a new user. Now what I'm gonna do is म एडमिनबाट तपाईँको jasmine.r लाई नेप्लिज रिचुअल आइडीमा चाहिँ पठाउँछु है, .com.au पठाउँछु। यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुन्छ तपाईँले ड्रपडाउनबाट। So I'm gonna just send the test email from this admin on a Nepalese ritual, not the primary मा है, हाम्रो त्यो अफिसियलमा होइन कि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जाजमिनमा आइसकेको हुन्छ, रिसिभिङ चाहिँ नेप्लिज रिचुअल आयो, not the Office Max official भनेर